सबैजनामा नमस्ते। अहिले हामी चाहिँ शहीद गंगालाल मूटू अस्पताल काठमाडौँमा छौँ र यो चाहिँ तपाईँहरू जब लोकेसनमा इमर्जेन्सी गेटबाट भित्र छिरिसकेपछि ओपिडी भनेर यता छ। यहाँनिर चाहिँ तपाईँहरूले अब आफ्नो ठाउँबाट स्वास्थ्य बिमाको सिफारिस लिएर आउनु भएको छ भने यहाँभित्र छिर्ने बित्तिकै नझुक्किनु होला। ग्राउन्ड फ्लोर भने यस्तो हुन्छ, यता बिलिङ काउन्टर हुन्छ। र तपाईँहरू चाहिँ सबभन्दा पहिला यदि त्यसरी बिमा ल्याउनु भएको छ भने यहाँ स्वास्थ्य बिमा भनेर यहीँ टिकट काट्दा हुन्छ। यहाँ चाहिँ टिकट यहीँ पाइन्छ। त्यो अनलाइनबाट काटेको टिकटहरू एभाइलेबल हुन्न, किनकि 11 बजीसम्म टिकट पाइन्छ। हेर्नुहोस्, बकाइदा लेखाएको छ। छुट्टी होलीको दिन आधी दिन हुन्छ भनेको छ। र तपाईँहरूले बिमा छैन भने पनि यहीँ टिकट काट्न मिल्छ सजिलै। टिकट काटिसकेपछि तपाईँहरू कुन फ्लोरमा जानेर देखाउने भन्ने हुन्छ, त्यो देखाउन पाउनुहुन्छ। त्यस्तै तपाईँहरूलाई चाहिँ अब आज पालो कुर्न ढिलो भयो भन्नुभयो भने 2500 रुपियाँमा इको पनि छुट्टै क्यास पेमेन्ट गरेर 2 बजेपछि चाहिँ गर्न पाइन्छ। र मुटुकै समस्या हो भने चाहिँ यहाँ आउनु होला, एकदम सजिलो र ठुलो हस्पिटल, डक्टर एकदम फ्रेङ्क है। र अर्को कुरा, पोखरा बाहिर भनौँ न काठमाडौँभन्दा बाहिरबाट आउँदाखेरि चाहिँ तपाईँहरूले केही आत्तिनु पर्दैन। यहाँ मजाले 11 बजीभित्र आउनुभयो भने मजाले टिकट पाइन्छ, अनि त्यसपछि चेकअप गर्न पाइन्छ। डक्टरहरू 10 बजेपछि मात्र आउँछन् ओपिडीमा। बच्चाको लागि छुट्टै हुन्छ, ठुलो मान्छेहरूको लागि छुट्टै हुन्छ। ल है त, केही पऱ्यो भने कमेन्ट गर्नु होला, केही बुझ्नु भएन भने।